व्यापार गर्न थाले कति भयो?
धेरै भइसक्यो मैले व्यापार गर्नु थालेँ, बिहे नगर्दादेखि अगाडिदेखि नै मैले व्यापार।
ए हो र?
पहिला ठमेलमा व्यापार गर्थेँ म, यस्तै चुरोट बेच्थेँ, चुरोट चियाहरू बेच्थेँ मैले।
के को? अनि बाबा मम्मीहरू?
मेरो मम्मी हुनुहुन्न, सासू भने कि माइतीको भन्नुभयो।
माइतीको?
मम्मी हुनुहुन्न, बुबा हुनुहुन्छ, चार भाइ दाइ छ, दिदी हुनुहुन्छ एउटा, म कान्छी।
ए तिमी कान्छी हौ? अनि कतिसम्म पढ्यौ नि?
8सम्म पढाएछु।
8सम्म पढ्यौ, त्यसपछि पढ्न छोड्यौ,
पढ्न छोडेर काठमाडौँ आयो, काठमाडौँ आएपछि बिहे भयो।
त्यसपछि लभ पऱ्यो होला। कति वर्ष भयो नि बिहे भएको?
ओइ यहाँ आइज त।
5,
5 वर्ष भइसक्यो। नानु कति कि बहिनी? 10 कि बहिनी?
10 महिना।
ए 10 महिना। हस्बेन्डले के गर्नुहुन्छ नि?
मसँग हुनुहुन्न, छुट्टै बस्नुहुन्छ।
ए छुट्टिनु भएको छ
छुटेको होइन, नन्द र सासूसँग गएर बस्नुभएको छ, म चाहिँ छुट्टै छु कि।
भने झगडा भइरहन्छ
ए झगडा पिटापिट पर्छ, मलाई कति पिट्छ। यो नानी पेटमा हुँदाखेरि त कति हान्थ्यो मलाई, कति दुःख गरेर बसेको छु मलाई मात्रै थाहा।
है? कति भयो सँगै नबसेको?
सँगै त्यही लकडाउन भइकन बसेको
सँगै बसेको छैन। उसले सहयोग गर्न ओर्न खानपिन यताउता केही छैन।
म आफै कमाउँछु। पहिला चाहिँ मास्कहरू बेच्थेँ, मास्कहरू गएन। अनि
तिम्रो यो व्यापारलाई कति जति लगानी लाग्छ नि?
मैले सुरुमा 2000मा गरेको,
ए हाम्रो दाईहरू पो आउनु भएको रहेछ त।
अहिले सिधेर हो।
अस्ति दाई नमस्ते दाई। यहाँनिर तपाईँ मोमो गाडा खोलिदिन्छु यता दाई, मैले चिनिँदैन। नमस्ते दाई।
ठिक छ ल, बस भेटौँ ल है।
हुन्छ दाई, म चाहिँ दाई फ्रिडम जहिले झ्यापमा घर छोड्दै सब छोड्दै होइन, कोठा लिएको छु, बुढी छ, बस्दिन्छु।
ल आनन्द बस, रिल्याक्स गर है।
आनन्द दाई, पैसाको खाँचो पनि छैन।
पैसा खाँचो पनि छैन, कहाँबाट पाउँछ?
मैले सुरुमा 10 वर्ष हुँदाखेरि चिया बेच्थेँ मैले, यहीँ बेच्थेँ।
कहाँ 10 वर्ष हुँदा
मैले व्यापार गरेको 10 वर्षदेखि नै हो सुरु गरेँ मैले।
है?
मम्मीले पनि व्यापार गर्नुहुन्थ्यो पहिला। मम्मी
अहिले आमा छोरी मात्र बस्छौ। तिम्रो नाम चाहिँ के नि?
मेरो कोपिला सापकोटा, माइतीको सापकोटा, घरको श्रेष्ठ,
कोपिला सापकोटा। ए श्रेष्ठसँग आगे हो?
माइतीको त सापकोटा हो।
Love marriage. तिमी के गर्थ्यौ त्यो बेलामा?
म त मम्मी बाबासँगै बस्थेँ पहिला। मम्मी खसेपछि 3 वर्ष भयो। पहिला मम्मी बाबासँगै बस्थेँ म,
मम्मी बाबासँग बस्दा नि यस्तै गर्थ्यौ?
यस्तै हो। मम्मीहरूलाई सघाउँथेँ, अब बुढी मान्छे कमाउन सक्दैन भनेर सँगै हिँड्थेँ म।
ए ए
अनि मम्मी बाबा दुखाउनु भयो, अनि त्यही भएर मैले पढ्न पनि छोडिदिएको क्या।
हो, नत्र पढिरहेको थियौ?
पढिरहेको थिएँ, यहाँ आउँदा पनि पढिरहेको थिएँ। मम्मी बाबा अलिक मम्मी बिरामी हुनुभयो, कमाउन सक्नु भएन, अनि मैले पढाइ छोडेँ।
ए
अनि पढाइ छोडेर व्यापारमा लागेँ। यहाँ कति 4 लाख खर्च गरेँ मैले।
के बर?
मम्मी क्यान्सर भएको के, 4 लाख खर्च गर्दा पनि बाँच्नु भएन, यहीँ हस्पिटलमा मऱ्यो। अनि यहाँबाट उता तराईमा लगेर, मेरो माइती त तराई होइन त, तराई लालबन्दी
कहाँ? ए हो, मेरो घर, मेरो जन्मेको चाहिँ यहाँ काभ्रे हो, घर चाहिँ हेटौँडा हो अहिले।
र मेरो चाहिँ लालबन्दी हो। यहाँबाट लालबन्दी नै लग्यो 4 लाख खर्च।
मम्मी नभएपछि अलिक गाह्रो भएको हो तिमीलाई
माइती भनेकै आमा बाउ भइसम्म मात्रै हो।
है?
है, म बाबा त हुनुहुन्छ, आमा हुनुहुन्न।
अहिले दिनको कति व्यापार गर्छौ नि?
400-500 मात्रै हो।
त्यति हो?
म त यो नानी 15 दिनको बच्चा बोकेर हिँडेको व्यापार गर्नु। 15 दिनको बच्चा भनेको म अपरेसन गरेँ मान्छे फेरि मेरो अपरेसन गरेँ बच्चा निकाल्नु।
अपरेसन हो?
त्यो पनि यहाँ बान्थेँ अनि बोकेर हिँड्थेँ, पछाडि ढाडमा यति ढाड दुख्छ मेरो अहिले, अरूलाई भनेर के गर्नु, कति ढाड दुख्छ मेरो। तर आफ्नो दुःख म कसैलाई भन्दिनँ, तपाईँलाई त मेरो आफ्नै डाइरेक्ट
अँ
आफ्नो दुःख भनेर के गर्नु, अरूले आमा उया भन्छ त्यति
कठै भन्ने मात्र त हो
त्यही हुन्छ क्या, मोबाइल दिँदा त्यही हुन्छ।
सहयोग माग्न मन लाग्दैन क्या, गरिदिन्छु भन्छ गरिदिँदैन, आफ्नो मन खिन्न।
है?
त्यसरी मलाई अस्ति नै एकजनाले गरिदिन्छु गरिदिन्छु भन्यो, गरिदिन्छ होला भनेर आश गरेर बसेँ, गर्दैन। त्यसपछि मलाई कसैले मैले पहिला पहिला लकडाउन हुँदा 2-3 महिना हुँदा कति सहयोग माग्थेँ, मलाई कसैले दिन्थेन सर।
हो।
यहाँ आएर माग्दा कसैले दिन्थेन। मेरो यो छैन ऊ छैन भनेर माग्दाखेरि भन्छ ल भन्छ, किनिदिन्छु भन्छ, नम्बर दिन्छ दिँदैन।
तिमी के के बेच्छौ नि?
त्यही चुरोट पऱ्यो नि, यही मात्रै।
चुरोट, करेन्ट, चाउचाउ, बिस्कुट।
रियल जुस बेच्छु, रियल जुस चाहिँ सिद्धि।
रियल जुस
5वटा ल्याएको थिएँ।
हो। सामान भयो भने जान्छ।
जान्छ सामान भयो भने। सामान भयो भने त 2000सम्म हुन्छ एक दिनमा।
एक दिनमा 2000 हुन्छ। 2000 बेच्यौ भने कति बस्छ नि तिमीलाई?
2000 बेच्यो भने 500।
बस्छ 500
मेरो साथी त नर्स पढिरहन् अहिले।
एक दुई वर्ष बिहा नै गर्ने बेला भएको छैन, विचार गरेर मात्रै गर्नुपर्छ।
बुद्धि बिगाऱ्यो नि मैले।
है। कति समय लभ परेको थियो नि?
7 दिनमा बिहे गरेँ हामीले भेटेको।
कसरी,
खोइ कसरी कसरी अब
कहाँ कसरी भेट भएको नि?
उहाँ ठमेलमा व्यापार गर्दाखेरि भेट भएको हामी।
ए
ठमेलमा चियाहरू बेच्थेँ, रेस्टुरेन्टमा काम गर्थेँ मेरो बुढा पहिला।
अँ
रेस्टुरेन्टमा सेक्युरिटी गार्ड थियो।
अँ
चिया खान आउँदाखेरि 7 दिनपछि बिहे गरे। बानी बेहोर कस्तो छ भनेर थाहा थिएन।
यसो भेट भएको 7 दिनमा अनि तिमी बिहे गरिहाल्यौ?
कोही कोही त्यस्तै हुन्छ। ऊ हाम्रो छोराले जन्ती बेहुली लिएर आएको, बेहुलीको साथमा आएको, अब यतै बिहा गरे उसले,
कस्तो भाग्य कहाँ हो कहाँ हो खै।
त्यस्तो हुन्छ कि। हुन त उसको माइती धनी छन्, यहाँ सातो बाटोमा घर छ,
8 पढ्दा पढ्दै छोड्यौ पढ्न?
नभए म यतिखेर भने पढिरहन्थेँ म। आमाले अलि बिरामी हुनुभयो, कमाउनु सक्नु भएन।
अँ
अनि म फेरि कमाउने काम गर्ने। पहिला त मैले भाँडा पसलमा पनि काम गर्थेँ, भाँडा बेच्ने कि
भाँडा पसलमा काम। तिमीले काम चाहिँ कति वर्षबाट गर्न थाल्यौ नि?
10 वर्षबाट मैले
सुरुमा के गर्यौ?
चिया बेच्थेँ मैले सुरु।
बा आमासँगै काठमाडौँ आएको हो?
बा आमासँगै काठमाडौँ आएर चिया बेच्न थालेँ। मम्मीले चिया चुरोट बेच्नुहुन्थ्यो कि, सँगसँगै हिँड्ने, यहाँ ठमेलमै बेच्नुहुन्थ्यो पहिला, घुमाएर बेच्नुहुन्थ्यो कि।
कहाँ? ए
सँगसँगै सँगसँगै हिँडेपछि आइहाल्यो व्यापार गर्न, थाहा पाइहाल्छ नि यति यतिमा बेच्ने भनेर।
थर्मसमा हालेर
अनि त्यसपछि कति 12 13 14 वर्षपछि अनि मैले बेच्न थालेँ। त्यसपछि मम्मी अलिअलि बिरामी बिरामी हुनुभयो। यहाँलाई 4 लाख गयो भेट भएको नि बिरामी हुँदाखेरि। दाईहरूको अलिअलि मेरो अलिअलि जम्मा गरेर राखेको थिएँ मैले पैसा। पछि के हुन्छ के हुन्छ भनेर अलिअलि।
मोबाइल बन्धकी राखेर 2000मा 2000को सामान राखेको र अनि गरेको। अब मोबाइल निकाल्ने पैसा छैन भन्छ, अब के गर्नु।
अनि 2000 रुपियाँमा मोबाइल बन्धकी राखेर सामान ल्याएको?
यो हिजो मलाई भनेको यसले, त्यही पनि मलाई थाहा थिएन।
त्यही दाइलाई खै यो दाइ हिँडिरहेको छ, इयरफोन चार्जर बेच्छ नि।
अब पहिला थाहा भए त मसित पनि थियो पैसा, दिन्थ्यो नि म पैसा भनेको।
मोबाइल
20 गतेसम्म दिइसक्नुपर्छ मैले 2000 पैसा।
2000 पैसा 20 गतेसम्म दिइसक्नुपर्छ।
भयो भने मैले सहयोग गरिदिउँला भनेको थियो। अब मैले मसित पनि छैन कि, म पनि त्यस्तै छु, म पनि काम गरेर खाने मान्छे हो, गाह्रो छ नि।
यहाँ पैसा आफ्नो आफन्तलाई पनि चिनेको, मैले चिनेको आफन्तलाई पैसा माग्दा पनि कसैले नदिने।
कहाँ छन् त्यो दाइ?
यतै हुनुहुन्छ त्यो इयरफोन चार्जर बेच्छ नि बुढो बुढो हो, त्योसँग बनाइराख्ने।
ल बोलाउ त त्यो दाइलाई, कहाँ हुनुहुन्छ जो।
2000 मोबाइल राखेर चाहिँ म पैसा भयो भने 20 गतेसम्म म पनि दिउँला भने
कता जानुभयो?
त्यो 2000 भयो भने तिम्रो मोबाइल फिर्ता आउँछ होइन?
अहिले दिन्छ, अहिले दिन्छ।
आउँछ आउँछ अहिले आउँछ, म खोजेर लिएर आउँछु।
ल जाऊ खोजेर लिएर आऊ जाऊ। ल
हिजो रुन्थ्यो मसित, अब के गर्नु। यहाँ हेर 2000को सामान थपेर अब यस्तो गरेर
बिचरा 2000 रुपियाँ बन्दगी राखेर यो सामान मोबाइल राखेर 19,000को मोबाइल 2000
लुग्नीले नहेरेर वास्ता नगरेर अब त्यो बच्चा हेर्नु नि, यस्तो बच्चा बिहानै भात खाएको छैन, मैले भात खाने पैसा दिन्छु, जहाँ 100 रुपियाँ म भात खान दिन्छु भने
ऊ चाहिँ बेकार भएर हिँड्नु पऱ्यो हामीलाई नि।
भर्खरको हेर्नुहोस् त उमेरको। अब यो सानो बच्चा आऊ मामासँग आउला।
भात खान नि गएन, दिनभरि भोकै छ अहिले।
कचोय कोचोय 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 कोचोय
बेकारी समस्या कसैले बुझ्दैन।
अब यस्तो पैसा हेर्नु न, अब यस्तो 5-10 बेचेर भात खान गएर हुँदैन गरेछ, काम छैन।
भात खान पनि यस्तो साउ पनि निकाल्नु पर्यो।
त्यो मोबाइल निकाल्ने पैसा बनाउँछु भन्छ। अब यसो नि हजुर, अलिकति अब त्यो जँड्या नै भयो भने पनि त्यो धरधरी आँसु झाऱ्यो भने त्यो खोजी खोजी आएर दिँदा रहेछन्।
मैले भनेको अब पैसा भयो भने त म पनि एक दुई हजार मै दिउँला
त्यो चाहिँ फेसबुकमा हालिदिएपछि त्यो मिडियामा जहाँसुकै पुग्ने रहेछ
भनेर भनेको।
ऊ अस्ति 1 लाख रुपियाँ दियो नि त 90,000 कति पनि कालीमाटी बन्यो त्यो घर साउ त त्यहाँ फेसबुकमा हाल्छ त्यो दियो,
होइन। अब देख्नु भएन त्यो कालीमाटीमा जँड्या, काम नलाग्ने जँड्या हो, त्यो धरधरी आँसु झाऱ्यो, त्यो आँसु देखेर कहाँ कहाँबाट मान्छे खोज्न आएर उसलाई कपाल काटेर उसलाई 90,000 पैसा दिएर घर पठायो।
फेसबुकमा कालीमाटी गरेर दियो।
त्यो जँड्यालाई दिएर के फाइदा? यस्तोलाई दियो भनेको होइन।
ओ यसो बाल बच्चा धर्म गर्ने पनि नेपालमा छैन।
ल हेर्नु न, छैन
केपी ओलीले केही पनि गर्ने
यी बिग्रेकोलाई मात्रै दिन्छन् क्या। बिहानै भात खाएको छैन यो बच्चाले पनि आमाले पनि।
बिहान 7 बजे आएछ,
यो म 100 रुपियाँ पैसा दिन्छु, जा भात खान जा भनेर भनेको, म अहिले जान्न भनेर भन्यो। 12 बजी म गएर पकाएर खान्छु भन्यो, कहाँ 12 बजी?
तपाईँ।
10 महिनाको बच्चा।
10 महिनाको सुत्केरीमा त अझ भुटेको मकै खाएको अरे, भटमासको मकै पकाएर खान नदिएर।
अनि त्यो झोल चाहिँ कहाँ गयो?
त्यस्तोसित कस्तो गएको विचार गरेर जानु। मैले भने एक वर्ष पछिसम्म विचार गरेर जानुपर्छ।
ओ मामु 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 मामु
कुन चाहिँ मासु बेच्ने हो?
त्यो मास्क बेच्ने बुढो के इयरफोन चार्जर बेच्छ नि।
त्यही त, त्यो मसित कहिले काहीँ हिँड्छ नि मासु बेच्ने होइन?
होइन होइन त्यो होइन होइन,
हो
त्यो होइन,
पक,
के भयो?
उसको नम्बर छैन बहिनी?
नम्बर मागेर राख्नुपर्छ नि त।
यही बेचिरहन्छ कि एउटा एउटा इयरफोन चार्जरहरू बेचिरहन्छ नि।
कहिले त आएको हो, त्यो हातमा लिएर हिँडेको हो।
इयरफोन चार्जर हातमा लिएर हिँड्छ नि।
दिन्छु, अनि 20-22 गतेसम्म तिमी जहिले 2000 पुर्याउँछौ त्यही ल्याएर मलाई पैसा देऊ, तिम्रो मोबाइलमा दिन्छु भनेर मैले उसलाई दिएको।
अँ अँ अँ
एकजना बुढो मान्छे राखेर दिएको मैले।
ए साँच्ची राजेश बन्दगी राख्नुभएको मोबाइल नबेच भनेर।
उसले बेच्न लागेको थियो त्यो पसलमा, मैले बेच्न नदिएको।
हो, उसले राम्रो गर्दैछ नि बिचरा।
ए ल तपाईँलाई नि धेरै धेरै धन्यवाद।
मैले नबेच तिमी नबेच।
ऊ मेरो बहिनी, ऊ भान्जी है, यहाँ भेट भयो। अनि मोबाइल सोद्धाखेरि हजुरसँग रहेछ, उसले यो पसल गर्नको लागि लिएको रहेछ।
हो हो हो, सोध्नु न भयो त्यहाँ यहीँ छ त।
त्यो मोबाइल हजुरसँगै छ?
छ।
2000 हो नि,
अँ
2000 हजुरले राख्नुहोस्।
ल ल
दुःख नमान्नु है,
हजुरलाई पनि धेरै धेरै धन्यवाद, बहिनीलाई
ल ल ल ल
मोबाइल लग्यो भनेर।
सहयोग गरिदिनु भयो है।
ल ल ल झन्डै बेचिसकेको थियो पसलमा।
बचाइदियो रहेछ आज।
अनि मलाई माया लागेर अनि लाउ भनेको थिएँ।
हजुर।
मैले पुलिस हो, रिटायर भएर बसेको, मेरो धादिङ।
ए हजुर घर चाहिँ धादिङ हो। ए
अनि त्यहाँ त्यस्तो गर्न हुँदैन भन्ने, अनि बच्चालाई मैले कति खानेकुरा दिन्छु, नबसाएपछि झरी पऱ्यो होला भन्छु। अनि मलाई माया लाग्यो, त्यहाँ आएर बेच्न लाग्यो, नबेच तिमी,
गाह्रो छ।
ए पढिने उमेरमा दुख सुखी छ।
2000ले सामान हाल, तिमी जति आउँदा बेच, नपानी खाऊ साउनी खाऊ, अनि तिमीले जहिले सौदा 20 गतेसम्म ल्याएर देऊ मलाई, अनि मैले घर खर्च चलाउँदैन, अनि उसले हुन्छ भनेर अनि मैले दिएँ। अनि
ल दाजुलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि। बिहानदेखि त्यही त अघि उहाँले भन्नुभयो बिहानदेखि खाना खाएन, नानीलाई के खुवायो?
त्यही एउटा समोसा किने, समोसा किने।
त्यो भन्दा 5-6 हजारमा थोरै
बिजो छ सर, बिजो तपाईँले एकदम राम्रो गरिदिनु भयो।
गाह्रो त धेरै गाह्रो छ नि।
दाइले के गर्नु पर्यो ल भन, अब फेरि मोबाइल बेच्नु नपरोस्,
होइन, सहयोग गरिदिन्छु भने अलिअलि सामान थपिदिनु, सहयोग गरिदिन्छु।
उता राखिदिन खोजेको कुरा हो।
सामान के के ल्याउनु पर्यो ल भन, के के चाहिन्छ तिमीलाई, के के सामान दाइहरूले ल्याइदियो भने तिम्रो व्यापार बढ्छ।
उसलाई त उसलाई उता अन्त मिलाइदिएको यहाँ। अब त्यो 6000 भनेर दिँदैन साउले, फेरि 3 तला 2 तला माथि
अब यसरी नानुलाई एउटा समोसा खाएर 10 महिनाको नानुलाई यसरी राख्नु त राम्रो होइन नि।
15 दिनदेखि आएको कुरो हो सबै।
15 दिनदेखि म आएको, अहिले त 9 महिना 10 महिनाको भइसक्यो मेरो।
15 दिन त्यत्रो थियो लिएर आउँदाखेरि
यत्रो थियो बच्चा सानो छ, मान्छेहरूले कति कराउँथ्यो मलाई, ल जा घरमा गएर बस, तपाईँहरूले कमाएर दिने भए म बस्छु भनेर भन्थ्यो।
त्यहाँभन्दा सस्तो दिँदैन बा। त्यो जम्मा 5वटा कोठा 4वटा कोठा रहेछ त्यो घरमा होइन, 4 तलाको रहेछ।
आफूलाई कति दुःख छ भन्न मान्छेहरूले कसरी भन्छ।
अनि दुई तलामा मान्छे बसेको छ 2 लाइनमा 6-6 हजारमा।
मलाई मान्छेले कति हेप्छ, तँ यस्तो उस्तो भनेर कति हेप्छ, तर पनि म चुप लाएर बस्छु, जसुकैले जेसुकै भनोस् के।
अनि बाबासँग भेटघाट नभए कति भयो त?
अब यता घरमा पनि नमिल्ने भयो, उता माइतीमा पनि नमिल्ने भयो, त्यही भएर म कहीँ जाउँ।
ए
घरमा त दसैँमा एकचोटि जान्छु, त्यही पनि बाहिरै बसेको भित्र उतामा राख्दैन मलाई।
हो।
अस्ति श्राद्ध गर्दा पनि मलाई बाहिरै राख्यो, श्राद्ध पूजा गर्दाखेरि बाहिर राख्छ।
भनेपछि
लाग्छ मेरो जिन्दगी वाक्क लाग्छ मलाई, दिक्क लाग्छ।
वाक्क फेरि त्यस्तो सोच्ने होइन नि, फेरि राम्रो हुन्छ। इमान्दार, तिमी इमान्दार छौ होइन,
अस्ति त मलाई वाक्क लगाएर मर्न पनि लागेको थियो।
तिमी
घरबेटीले कराएर म चुप लाएर
त्यस्तो नि गर्छ नि त
के गर्नु त, वाक्कै लाग्छ, न कमाएर खानु सक्छ।
होइन, सकिन्छ, धैर्य गर्नुपर्छ। अब तिमी सोच त, अब नानी यति सानो नानी छ, अनि के गर्छ तिमी मरेर अनि नानीको के हुन्छ?
म नानी म मरे भए नानीलाई पनि मारेर जा।
त्यस्तो अब जिन्दगी नसोच है अब चाहिँ।
अनि पछि मोबाइल छ, मोबाइल बेचेर अलिअलि सामान किन्छु, यस्तो किन भन्नु?
हो, त्यो भनेको मूर्खता हो मान्छेको। हेर यत्रो जिन्दगी भने भोलि त तिमी सफल भएर भोलि ठुलो ठाउँमा पुग्न सक्छौ क्या, बुझ्यौ नि?
के खाने भाग्य कहिले ठुलो मान्छे हुन्छ।
ल अब पहिला अब तिमी के खान मन लाग्छ यहाँ खाने, कहाँ हिँड, पहिला खाजा खानु। ल यहाँ बसेको छौ है, कति भयो यहाँ बसेको?
म पहिला उता बस्थेँ, बागबजार बस्थेँ। म यहाँ भएको त एक महिना पनि भएको छ।
एक महिना जति भयो
पहिला म भाडा तिर्न मलाई कति गाह्रो हुन्थ्यो, 6500 थियो भाडा, अनि अहिले 4000 छ।
हो।
4000 6000 धेरै फरक छ नि।
2000ले त फरक पऱ्यो नि त, त्यही 2000ले गर्दा तिमीले मोबाइल त्यहाँ बन्दकी राख्नु पऱ्यो हो कि होइन?
हुन त।
पनि है बाहिर जानु, साँझ जानु है।
हजुर हस्।
किन साँचो नलगाएको त?
होइन यहाँ साथी
यता छुट्टै कोठा, यो मेन उसले
मेरो कोठा त हर्र बास्ना आउँछ, के गर्नु?
यस्तै हो, हामी बस्ने कोठा नि यस्तै त हो नि।
छ्या भुसुना हेर्नु न कति धेरै छ।
अनि यहीँ पकाउँछौँ
यहीँ पकाउने यहीँ खाने, उसी रातको चामल सामान छ। भुसुना हेर न त्यो। छ्या यसै हो गरिबको कोठा, तपाईँहरूको राम्रो छ होला।
हामी, यस्तै त हो नि बस्ने। अब हामी कहाँ कोठामा बस्ने, भाडामा बस्ने हो सबैजना, आफ्नो घर छैन हाम्रो नि। अनि यही मोबाइल राखेर 2000 निकालेर व्यापार सुरु गऱ्यौँ।
के गर्नु त नि, यसरी निकालेर हालिदिने, बेटी निकाल।
ब्याट्री निकालेपछि सजिलो होला है। यहाँबाट यो नयाँ किन्दा कति पर्छ?
19,000मा किनेको।
अनि 19,000 किनेको है, धन्नै 2000मा गएको।
अब के गर्नु, पैसा नभएपछि गर्नु पनि पऱ्यो नि त अनि।
तिमी सङ्घर्षशील मान्छे हो, तिमी मेहनती हौ। यो उमेरको मान्छे 10 वर्ष उमेरदेखि तिमीले व्यापार व्यवसाय गरेका छौ। तिमीलाई मेरो एउटा सजेसन, तिम्रो कोठामा छौँ हामी होइन। अब बिचमा तिमीले चाहिँ मैले चाहिँ अब आफू पनि मरेर नानीलाई नै मार्न खोजेको थिएँ भन्यौ नि, त्यो चाहिँ कहिले पनि जिन्दगीमा नगर्नु। सुख दुःखसहित सुख अवश्य एक न एक दिन आउँछ कि।
तर कहिलेकाहीँ धिक्कार लाग्ने रहेछ क्या।
अब हामीले त्यो सामानहरू किनिदिएका छौँ, त्यसलाई राम्रो सदुपयोग गर बहिनी, फेरि आउँदाखेरि तिमीले राम्रो गरेको देख्न पाइयोस्
धेरै देख्न, अब अर्कोचोटि आउँदाखेरि धेरै देख्नुहुन्छ।
हो। अब सामान थपेपछि तिम्रो व्यापार बढ्ला नि।
धेरै हुन्छ सामान। अब म तपाईँले किनिदिनु भयो, अब 3 दिन 4 दिनमा फेरि म आफै किन्छु। सामान बढाउनु पर्छ नि, घटाउने होइन नि त, बढाउने हो नि त सामान।
हो हो हो, भनेपछि अब हामी फेरि तिमीलाई भेट्न आउँदा सामान बढेको देख्न पाइन्छ नि। र अनि अब कहिले पनि दिमागमा चाहिँ त्यो नकारात्मक कुरा चाहिँ नसोच है। हिम्मत अन्तिम अवस्थामा पुगे पनि मान्छेले हिम्मत हार्नुहुन्न कि, बुझ्यौ नि। यो अब त नानीलाई तिमीले राम्रो बाटो सिकाइदियौ भने त भोलि तिम्रो जिन्दगी फेरि एकदम खुसी जिन्दगी हुन्छ। यति राम्रो छौ, यति हँसिलो छौ है। ल हिँड जाउँ।